नमस्कार दादा।
नमस्कार नमस्कार।
भोलि इक्जाम रहेछ। केही दादा, हजुर त अब पढेर क्लियर गरिसक्नुभयो, अलिकति मलाई उयो दिनु न, भोलि इक्जाम छ। कम्प्युटर त मैले आज यसो कम्प्युटर हेरिदिएको थिएँ, यता हेरि पनि रहेको छ।
के को इक्जाम हो भोलि?
भोलि चाहिँ थाहा छैन नि।
पख पख, एकछिनमा आएँ है, भोलि एकछिन एउटा।
भोलि के को इक्जाम हो रे केटा हो, भन त। सराउनु भइसक्यो, सराउनु भइसक्यो। नेपालीको सर ढुकढुक भइसक्यो, ढुकढुक भइसक्यो। सर मलाई नपिट्नु है आज।
ल ठिक छ, सबैजना रेडी हो?
Health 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 health, भोलि त हेल्थको रहेछ नि। हेट
हेल्थ हो कि नेपाली हो?
हेल्थै पढौँ न।
पहिला पढ्नुभन्दा पनि एउटा कुरा चाहिँ गर्नुपर्ने हुन्छ यो पढाइमा चाहिँ। सबभन्दा पहिला विद्यार्थी हौ तिमी,
हजुर,
पढ्ने इच्छा छ
बच्चैदेखि नै म त पहिल्यैदेखि नै म पढ्न अलिकति मेरो अलि नाजुक भयो समस्याहरू, पढ्न केही कारणले पाएन।
अनि जिज्ञासा छ केही कुराहरू म पढ्न सक्छु भन्ने कुराहरू छ?
मलाई म्याथ आउँछ, sine theta cos theta equal to open matrix.
ठिक छ ठिक छ, राम्रो छ।
अलिअलि
तर भोलि यदि नेपालीको इक्जाम हो भने, यदि तिम्रो इक्जाम सुरु हुँदैछ, इक्जाम भइरहेको छ भनेपछि चाहिँ सर्वप्रथम चाहिँ एउटा कुरा चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एकछिन उठ, म पनि तिमीसँग गर्छु।
पास त हुन्छ नि होइन?
हजुर,
पास त भइन्छ नि।
यति गरेपछि तिमीले फुलमा फुल मार्क्स पाउँछौ है।
साँच्ची?
100को पूर्णाङ्क हुन्छ, 102 दिने मेरो ग्यारेन्टी भयो।
यहीँ माथि नै उभिदिउँ कि के हो?
होइन, रेडी हो तिमी?
हजुर,
यो क्रिसको कोट लाएर, पावर रेन्जरको चस्मा लाएर के गर्नु खोजेको तिमीले?
म मान्छे बचाउँदै थिएँ नि आज, उता एकजना उमा क्रासै भयो नि, सकिनँ मैले त, ट्याक्क गएको अलिकति ढिलो भएछ, फुस्क्यो।
यो सञ्जय दत्तको गन्जी, क्रिसको कोट, यो ट्राभिस स्कटको प्यान्ट, चेन चाहिँ जस्टिन बिबरको, आँखामा चाहिँ रेड रेन्जरको पावर रेन्जरको चस्मा।
अब यी लोगो पनि यही रहेछ दादा, यो लोगो चाहिँ झिक्छु ल।
झिकिहाल झिकिहाल।
हजुर भइसक्यो दादा।
ठिक छ ठिक छ। दादा सर भन्दा ठिक होला है, किनकि as a Nepali teacher, as a शिक्षक, मेरो कुनै फर्ज लागि मेरो कुनै धर्म हो यो कुरा।
ए दादा रे, sorry sir, sir sorry sir, sorry sir, sorry.
म विद्यार्थीलाई पढाउन चाहन्छु। रातिको बेला पनि यति लाइभ आएर मैले आफ्नो पूर्ण कुराहरू, सबै कुराहरू राखिरहेको छु। सम्पूर्ण सबैजनालाई निस्वार्थ रूपमा विवेचनात्मक।
Nepali होइन सर, हेल्थै पढौँ न, हेल्थ
हेल्थ हो,
हेल्थ त हेल्थै गरौँ सर।
इङ्ग्लिस मिडियम हो नेपाली मिडियम हो भन?
भोलि म नेपाली त फ्याट फ्याट हानिहाल्छु नि।
तिमी इङ्ग्लिस मिडियम हो कि नेपाली मिडियम हो?
नेपाली नै, नेपालीबाटै नै भनौँ न, नेपालीबाटै भन्नु न हजुर।
हेल्थ, स्वास्थ्य तथा जनसङ्ख्या, हेल्थ एन्ड पपुलेसन भनेर छ यो विषय, स्वास्थ्य तथा जनसङ्ख्या।
हजुर हजुर,
स सलायकार उ उलायकार दुईटा खकार स्वास्थ्य प्लस ज जलायकार उ जमा खकार सङ्ख्या, जन न प्लस सङ्ख्या जनसङ्ख्या।
त्यो हाम्रो मेन बुझ्नुपर्ने चाहिँ त्यो 1 + 2 = 3 वाला चाहिँ चाहिएको थियो।
टु
2
यो
1 1
यो यो
2।
दुईटा ठ्याक्ल्याक्क।
ओ my God,
अनि
मेरो जिन्दगी, मलाई माफ गरिदिनु सर, मैले यति
अरू सोध, अरू के विषय के यसको बारेमा के कुराहरू छ भने सोध।
सर मलाई त्यो म्याट्रिक्स छ नि, त्यो अप्सनल म्याथको, अप्सनल म्याथ हजुरलाई आउँछ कि आउँदैन?
अप्सनल म्याथ मलाई आउँछ। Sine theta is equal to P by H, cos theta is equal to B by H, tan theta is equal to P by B, H square is equal to P square plus P square.
Under root of 4 is equal to 2।
लास्टमा is equal to under root वा under root is equal to 2.
Under root of 4 is equal to 2।
Correct. मैले आज चाहिँ घोकेकै थिएँ नि दादा, ए सर, आज घोकेर आएको थिएँ नि।
भोलि यदि कसैलाई पनि हाम्रो डिस्कर्ड लिङ्क छ, हाम्रो टेलिग्राम लिङ्कमा सबैजना जोइन हुनु होला भोलि।
हाम्रो यो ऊ चाहिँ हुन्छ कि हुँदैन दादा, यो सर, यो इक्जाम सिटमा exam question paper answer paper दिन्छ कि दिँदैन इक्जाममा भोलि हाम्रो?
कहाँ हो तिम्रो इक्जाम सेन्टर?
मेरो अहिले यहीँ इमाडोल यो महेन्द्रनाथ स्कुलमा।
महेन्द्र आदर्श, महेन्द्र आदर्श।
ए महेन्द्र आदर्श सर, स्कुलको नाम अलिकति मिस्टेक भयो त्यो, आज हिजो भर्खरै गएको थिएँ त्यही भएर।
ए ठिक छ, पख एकछिन मलाई कन्ट्याक्ट गर्नुहुन्छ महेन्द्र आदर्शको मान्छे हुन्छ,
ए मान्छे नै हुनुहुन्छ?
चिनेकै छु त म।
मलाई यही सर चाहिन्छ।
डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
नआग त पख, तलको दिउँसोदेखि लिएर माथिको टाउकोसम्मको कन्ट्याक्ट भएको मान्छे।
मलाई जस्ट म त पास हुनु पर्यो सर।
तेजेन्द्र रोकाया सर हो मेरो नाम, तेजेन्द्र रोकाया।
त्यो तेजेन्द्र रोकायो भन्ने कतै त्यो मेरो साथीको ऊ बोयफ्रेन्ड त होइन नि हजुर?
होइन होइन, पख न, तिमीलाई राम्रो तरिकाले तिमीलाई पास हुन मन छ कि छैन? तिम्रो नाम चाहिँ के छ? खेमे नै राखेको कि खेमराज?
सरी सर, सरी। मैले चाहिँ हजुर खेमे नै राखेको छु अहिले चाहिँ।
प्रवेश पत्रमा नि खेमे नै छ कि खेमराज सेमराज के राखेको छौ?
खेमबहादुर।
खेमबहादुर के हो?
खेमबहादुर मगर सर।
ए मगर हो, म त अर्याल हो कि भनेर।
होइन।
खेमबहादुर मगर होइन?
लभ कसरी पार्छ यो सिको?
पख पख, पुरा हुँदैछ, पख पख।
उहाँ धेरै कन्ट्याक्टमा हुनुहुन्छ, उहाँको टाउकोदेखि नै ऊ भएपछि अलिकति गाह्रो पऱ्यो नम्बर उहाँको।
दिउँसोदेखि लिएर माथि टाउकोसम्मका मान्छेहरूसँग कन्ट्याक्ट छ क्या, एक फोन दुनियाँ दिदार तहस नहस।
दिउँसोदेखि लिएर।
सर,
हेलो
सर
हेलो,
हजुर सर कहाँ हुनुहुन्छ?
ए म त हो।
ए अनि सुन्नु न, यो हाम्रो एकजना खेमराज मगर भन्ने विद्यार्थी छ होइन, अनि भोलि 12 को परीक्षा रहेछ।
हजुर हजुर
खेमराज मगरको के छ सर, यो सेक्रेट कुरा हो होइन हाम्रो बिचमा,
हजुर हजुर।
अनि गर्न मिल्छ त?
अब हल्का के लाउड स्पिकरमा हुनुहुन्छ तपाईँ?
लाउड स्पिकरमा छैन सर।
ए हुन्छ त, मलाई भनिदिइराख्नु, त्यो सिमल नम्बर यस्तो पठाइदिनु न सर।
सिम्बल नम्बर भन्दा पनि म अलिकति फोटोको अलिकति कस्तो खालको मान्छे छ है, त्यो अहिले सिम्बल नम्बर पठायो भने यो च्याट स्याट लिक हुने चलन छ। मान्छे हेर्दाखेरि अलिकति कालो क्रिसको कोट लगाएको छ,
हजुर
अनि चस्मा चाहिँ पावर रेन्जरको रेड रेन्जरको चस्मा लगाएको छ।
हजुर, मात्र मलाई यस्तो गरिदिनु न त सर, मलाई के सिमल नम्बर पठाइदिनु कि प्रवेश पत्रको फोटो खिचेर पठाइदिनु।
प्रवेश पत्रमा अलिकति राम्रो देखिन्छ कि अलि रियलमा चाहिँ त्यति राम्रो छैन, बुझ्नु भएन? त्यो झुक्किनु होला।
मैले गर्नुपर्ने चाहिँ के होला सर?
गर्नुपर्ने उसलाई स्पेसल ट्रिटमेन्ट गर्नु पऱ्यो, हाम्रै पार्टीको मान्छे हो।
ए ल ल, हुन्छ त्यसो भए।
ल ल
मलाई त्यो सिमल नम्बर चाहिँ पठाइदिनु होला है।
हुन्छ सर, सिम्बल नम्बर मैले पठाइहालेँ अहिले, अनि सिम्बल नम्बरको साथसाथ फोटो पनि पठाउँछु। मैले त्यो भन्न खोजेको चाहिँ के भन्दाखेरि हेर्दाखेरि अलिकति घिनलाग्दो भए पनि राम्रो छ, ओबिडियन्टै छ मान्छे।
ए हजुर, हुन्छ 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 हुन्छ, म एकचोटि उहाँको अनुहार हेरेर नै गरौँला।
ल हजुर, मेरो हातमा भएको मेरा विद्यार्थीहरू हुन् होइन, मैले सुम्पिएँ, मेरो सन्तान मैले हजुरलाई सुम्पिएँ है, मेरो विद्यार्थीहरू सुम्पिएँ है, यो हजुरको हातमा छ अब।
हजुर। ए ल, हजुर हजुर, निश्चिन्त रहनु तपाईँ, म गरिदिइहाल्छु।
ल ल हुन्छ हुन्छ, ल ल ल।
धन्यवाद।
प्रीतिको वासना छरेर झिम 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 गर्दै नहेर तिमी, झिम झिम गर्दै नहेर तिमी, मुटुकै मलाई पारेर।
सर फेरि टाउकेकै हो सर?
धेरै भाउ दिनु हुँदैन है, धेरै भाउ दिनु हुँदैन अब अरूलाई।
फेरि केही भन्न लाउनु भएको थियो कि?
छैन छैन, ठिक छ, तिम्रो कुराकानी भइसक्यो है। अब जे हुन्छ तिमी निश्चिन्त भएर बस है।
भोलि आउँछ नि सर? भोलि म त फेरि मलाई त्यो सुन्नु न, मलाई त्यो उद्देश्यसँग पनि पार्दैन अनि स्वस्तिकासँग।
स्वस्तिका के? स्वस्तिका अर्याल हो?
थाहा भइहाल्छ क्या सरलाई पहिला। तपाईँ पनि कहाँ राम्रो।
होइन होइन होइन, स्वस्तिका अर्यालको आमा पनि शिक्षकै हुनुहुन्थ्यो पहिला होइन, विज्ञान पढाउनुहुन्थ्यो। अनि
अब हेर्नु न, अब यस्तो विद्यार्थी जस्तो मान्छेले अनि के शान्तिनो पठाउँछ सिधै, अनि फेरि सिधै अनि टिचरकै छोरी त हो नि।
ल ठिक छ त, म स्वस्तिकालाई भन्दा पनि स्वस्तिकाको आमा वीरमतीलाई फोन घुमाउँछु।
होइन कहाँ इक्जाम त भोलि म कहाँ उसँगै दिन्छु नि, हजुरले जहाँ भन्नुभयो त्यहीँ भइहाल्छ नि हाम्रो।
नै नै, म उसलाई वीरमतीलाई।
होइन होइन सर, होइन होइन पर्दैन पर्दैन, त्यो किन हजुरलाई त्यस्तो दुःख दिइरहनु हजुरलाई।
ठिक छ ठिक छ, होइन होइन, चाहिन्छ भने भन,
होइन होइन पर्दैन पर्दैन,
अलि रमाइलो पनि इन्टरटेनमेन्ट पनि हुनु पर्यो।
होइन होइन।
हेलो हेलो,
हेलो।
हजुर, thank you मेरो भाइ, thank you मेरो हजुर। म पछि फोन गरौँला है,
टाउकेसम्मको टाउकेसम्म पोत छ है, टाउकेसम्म
पछि फोन गरौँला। ल ल ल ल।
पिउसोदेखि टाउकेसम्म भनेपछि अब सक्छ त, सक्छ त कसैले?
22 पिटा रोड हो, चार आनामा बनेको जग्गा हो। घर चार आनामा बनेको छ, 22 पिटा रोड छ, एकदम चारैतिरबाट घाम आउने, भित्रसम्म घाम छिर्ने, सबै तातो न्यानो, सबै चारैतिरबाट मिलेको जग्गा, रुमाली जस्तै है। तल्लोपट्टितिर गाडी पनि दुईटा गाडी पार गर्न मिल्ने, पानी 24 घन्टा, सबै खतरा कुरा छ। ल ल ल, पछि कुरा गरौँ है, अहिले म सिक्रेट कुरा हो यो कुरा चाहिँ, अरूलाई नभन्नु होला है। ल पछि लाइभमा, अहिले लाइभमा छु, पछि कुरा गरौँ। के गर्नु मुर्दा
सरले त यसो दलालीतिर पनि हात हाल्नु भएको रहेछ त होइन?
होइन, हल्का OT over time side business.
पऱ्यो नि सर, पऱ्यो नि।
हजुर त्यस्तै छ त, अब के गर्नु, यति शिक्षकबाट यताबाट पनि अलिकति नपुग्ने, हल्का बुढीको खर्च बेसी,
हजुर बेसी है सर।
खर्च बेसी,
अनि यस्तो जान्छ कि जाँदैन सर?
त्यो म लिँदिनँ आफ्नो पैसाले चाहिँ,
है अरू चाहिँ जान्छ,
कहिले काहीँ पार्टी सार्टीमा चाहिँ चल्छ।
त्यो त छोड्नै हुन्न नि सर। म पनि कहाँ त्यस्तो उ त छोड्दिनँ नि
ठिक छ ठिक छ। अनि भोलिको तयारी सबै सम्पूर्ण विशेष विद्यार्थीहरूको लागि भोलिको तयारी चाहिँ के छ भन्दाखेरि, भोलि नेपालीको हो, नेपालीको हो भोलि के छ इक्जाम, भोलि परीक्षा के को नेपालीको हो। एउटा क्वेसन आउनेवाला छ है, यो क्वेसन लेखेर राख्दा हुन्छ, भोलि आएन भने
सर। नयाँ ब्याक
भोलि के को त्यो त तिमी त यार क्रिसकै चोरेर आएको छौ कि के हो?
ब्याटम्यान, के ब्याटम्यान कि स्पाइडरम्यान? ब्याटम्यान
ठिक छ, भोलि ग्याप छ के हो, पर्सि नेपाली हो, बस तिमी, तिम्रो पर्सि नेपाली रहेछ अनि तिमी हेल्थ पढेर बस्ने, कति हेल्थसँग अप्सन हो यो।
होइन होइन सर, त्यो अलिकति जान ऊ जिज्ञासा क्या, अब मनमा अलिकति जिज्ञासा हुन्छ नि।
ठिक छ ठिक छ, भोलि सबैजनालाई एउटा स्पेसल इम्पोर्टेन्ट क्वेसन छ है सबैलाई। यो क्वेसन एन्सर आएन भनेपछि, यो क्वेसन आएन भनेपछि चाहिँ भोलि नेपालीको कुरामा चाहिँ, नेपालीको पेपरमा भोलि यो क्वेसन आएन भन्यो भने चाहिँ पर्सिदेखि कुलबैलाई गाली गर्दा हुन्छ है।
हुन्छ भोलि के हुन्छ हुन्छ सर भन्दैन, त्यो त हजुरले भन्नै पर्ने हुन्छ सर।
सबैभन्दा पहिला नम्बर 1 लेख, नम्बर 1
हजुर
सर्वनाम, 2 नम्बरको क्वेसन हो सर्वनाम। नामको सट्टामा प्रयोग हुने शब्दलाई,
एकछिन है
नामको सट्टामा
सर, एकछिन है, एकछिन है सर,
कहाँ गयो तिमी, अब क्वेसनै मिस हुन्छ अनि।
सरी सर सरी, अलिकति त्यो अघि उमा अघि उता लिएर आएको थिएँ, ब्यागमा हालिरहेको थिएँ, अनि कता परेछ क्या।
ठिक छ ठिक छ। नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ।
सर्वनाम
नामको सट्टामा the name which is replaceable by another name is called surname.
English पनि सर?
इङ्ग्लिस पनि हल्का हान्छु। नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ।
नामको सट्टामा
प्रयोग हुने शब्दलाई
मैले नामको सट्टामा प्रवचन गर्ने।
तिमीलाई नेपाली आउँदैन रहेछ।
होइन, म सर यो 2-4 दिन ग्याप भयो क्या, म केटाहरूसँग हिँड्न थालेँ यतापट्टि, अनि अलिकति
यो केटाहरूले चाहिँ डुबाउँछ है, केटाहरूको जुन सङ्गत हुन्छ नि केटाहरूलाई डुबाउँछ। रात राति चाहिँ अरूहरू पढ्ने होइन, यो केटाहरूले चाहिँ डुबाउँछ।
हजुर
अहिले बेलुका फेरि पब्जीमा आइहाल्यो भनेर भनी होइन।
त्यस्तै गर्दै।